नेपाली सेना सैन्य पदको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट भिडियो हुनेछ। यस भिडियोमा तपाईहरुको लागि कम्प्लिट मोडल सेटमा सोध्ने इंग्लिश, गणित, नेपाली र जीके सम्बन्धी प्रश्न र तिनका उत्तर लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अब भिडियो ढिला नगरी प्रश्नतिर लागौं। पहिलो प्रश्न, नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? सगरमाथा हो। यसको सही उत्तर सी हो। त्यसैगरी नेपालको राष्ट्रिय फूल कुन हो? यसको सही उत्तर लाली गुराँस हो। ए नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर अर्कोतिर लागौं। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? व्याकुल महिला हो। अर्को प्रश्नतिर लागौं। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर बी हुन्छ, रारा ताल हुन्छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। नेपालको सबैभन्दा लामो झुलुङ्गे पुल कुन जिल्लामा पर्छ? यसको सही उत्तर बागलुङ हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसैगरी नेपालको पहिलो पत्रिका कुन हो? यसको सही उत्तर गोरखापत्र हो। साथीहरू, यस सम्बन्धी केही जिज्ञासा गुनासो भएमा कमेन्ट गर्नुहोला वा थप केही सोध्नु पर्यो भने कमेन्ट गर्नुहोला र तपाईहरुले कतिवटा प्रश्न मिलाउनु भयो भने त्यो पनि कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को प्रश्नतिर लागौं। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। नेपालको पहिलो शहीद को हुन्? यसको सही उत्तर लखन थापा हो। ए नम्बर अप्सन सही छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको सही उत्तर बी हो, लुम्ले हो। लुम्ले चाहिँ कास्कीमा हो। यसको बी अप्सन सही छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल हो। सी नम्बर अप्सन सही छ। त्यसैगरी प्रश्न नम्बर अर्कोतिर लागौं। नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको सही उत्तर भीमसेन थापा। यसको सही उत्तर सी हो। नेपालको पहिलो संविधान सभाको निर्वाचन कहिले भयो? यसको सही उत्तर बी हो, 2064 सालमा। त्यसैगरी अर्को प्रश्न, पदको दर्जानिक चिन्ह तलका मध्ये कुन हो? यसको सही इजन्ट हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसैगरी अर्को प्रश्नतिर, if I dot dot you I would accept the offer। यसको सही उत्तर वेयर हुन्छ। बी नम्बर अप्सन सही छ। त्यसैगरी अर्को प्रश्नतिर, he told me that he dot dot going to the cinema। यसको सही उत्तर बी हुन्छ, वाज हुन्छ। त्यसै तपाईँहरूले कमेन्ट गर्नुहोला। त्यसैगरी bird dot dot in the sky, fly in the sky हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसैगरी अर्को प्रश्नतिर, what is the plural form of child? चाइल्डको plural form के हुन्छ? चिल्ड्रेन हुन्छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। They dot dot happy to see their friends। यसको सही उत्तर आर हुन्छ। They are happy to see their friend हुन्छ। त्यसैगरी अर्को प्रश्नतिर, we dot dot a new car last month। यसको सही उत्तर ए नम्बर अप्सन हुन्छ, ब्राउज्ड हुन्छ। We browsed a new car last month। त्यसैगरी अर्को प्रश्नतिर लागौं। She sings a song every morning is an example of। यो के को इक्जाम्पल छ? यो सिम्पल प्रेजेन्ट टेन्सको इक्जाम्पल छ। अब के भन्दैछ अर्को प्रश्न, गणितको प्रश्नतिर लागौं। 2 दर्जन कलमको मूल्य रु 240 पर्छ भने 8वटा कलमको मूल्य कति पर्छ? यसको सही उत्तर बी हुन्छ, 80वटा हुन्छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। 200लाई 20ले भाग गर्दा कति हुन्छ? 200 बाई 20 इन्टु 100 गर्दा कति हुन्छ? यसको 10 हुन्छ। भाग गर्दा 200 बाई 20 गर्दा यसको 20ले 20 कटियो अनि 10 हुन्छ यसको सही उत्तर। त्यसैगरी अर्को प्रश्नतिर लागौं। 150को 20% कति हुन्छ? यसको सही उत्तर बी हुन्छ, 30% हुन्छ। त्यसैगरी दिएको समीकरणमा एक्सको मान कति हुन्छ? तपाईहरुले यसको कमेन्ट गर्नुहोला। यसको सही उत्तर चाहिँ 3 हुन्छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। प्रति केजी रु 60का दरले किनेको 3 केजी स्याउको एक मुष्ट रु 200मा बेच्दा कति नाफा नोक्सान हुन्छ? यसको सही उत्तर 20 नोक्सान हुन्छ। तपाईहरुले यो कसरी आयो भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को प्रश्नतिर लागौं। स्वस्थ रहनका लागि नियमित आराम र गहरो निद्रा आवश्यक हुन्छ। यसको सही उत्तर बी हुन्छ। तल दिएको मध्ये कुन विशेषण हो? मधुर चाहिँ विशेषण हो। ए नम्बर अप्सन सही छ। सर्वनामको विशेषता जनाउने शब्दलाई के भन्छ? विशेषण भनिन्छ। त्यसैगरी अर्को नम्बरमा सीता डट डट सबैभन्दा राम्रो साथी गीता हो। यसको के हुन्छ? यसको सही उत्तर सी हुन्छ। को हुन्छ? को? सीताको सबैभन्दा राम्रो साथी गीता हो। अब अर्को प्रश्नतिर लागौं। केही कमेन्ट भयो भने कमेन्ट गर्नुहोला तपाईहरुले कमेन्टमा गएर। घरबाट, अर्को प्रश्नतिर लागौं। घरबाट किताब हरायो, यस वाक्यमा विभक्ति कुन हो? यसको सही उत्तर डी हो, बाट हुन्छ। त्यसैगरी तलका मध्ये कुन शब्दले भूतकाललाई जनाउँछ? यसको सही उत्तर बी हुन्छ, गयो हुन्छ। यसको दिएका मध्ये कुन चाहिँ विकल्प बहुवचन हो? कलमहरू यसको सही उत्तर हो। बी नम्बर अप्सन सही छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। उनीहरू खाना पकाउँछ। यसको सही उत्तर उनीहरू हुन्छ, उनी हुन्छ। ए नम्बर अप्सन सही छ। त्यसैगरी अर्को प्रश्नतिर लागौं। भेडाको बथान भने जस्तै कागको समूहलाई के भन्छ? झुन्ड वा जतथा भन्छ। अब अर्को प्रश्न, दिनको विपरीतार्थक शब्द के हुन्छ? दिनको विपरीतार्थक शब्द रात हुन्छ। त्यसै गरी कर्णाली नदीको सहायक नदी देखाएका मध्ये कुन होइन? मर्स्याङ्दी होइन, यसको सही उत्तर हो। डी नम्बर अप्सन सही छ। त्यसै गरी अर्को प्रश्न हेरौँ, अनेको राजमार्गले कुन कुन जिल्लालाई जोड्छ? यसको सही उत्तर काठमाडौँ र सिन्धुपाल्चोकलाई जोड्छ। त्यसै गरी सी नम्बर अप्सन सही छ। नेपालको पहाडी प्रदेशमा पर्ने जिल्लाहरू कति छन्? यसको सही उत्तर 35 वटा हुन्छ। बी नम्बर अप्सन सही छ। त्यसै गरी अर्को प्रश्न, नेपालको कुन जिल्लाको सिमाना भारत र चीन दुवै देशलाई छुन्छ? यसको सही उत्तर ताप्लेजुङ हो। ए नम्बर अप्सन सही छ। त्यसै गरी अर्को प्रश्नतिर लागौँ। जोडा मिलाउनु पर्नेछ। जोडा मिलाउ तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर सी हो।